गर्मीको मौसम सकभर घरबाट बाहिर निस्कन कसैलाई मन लाग्दैन। यस्तो बेलामा बाहिर ननिस्की नहुने बाहेक अरू उति बाहिर पनि निस्कने गर्दैनन्। तर दैनिक ज्याला मजदुरी गर्ने तथा आफ्नो दैनिकी चलाउनेहरू घरमै बसेर मात्र पनि सम्भव नहोला, बाहिर निस्कनै पर्छ। बाहिर हिँड्दा पट्यार लाग्दो घाम छ। शरीर पुरै ढाक्ने कपडा नलगाउने हो भने घामले डढेर हेर्नै नहुने बन्न सकिन्छ। यत्तिकै हिँड्दा मात्रै पनि छाता ओढिएन वा शरीरमा वा शिरमा केहीले ढाकिएन भने टाउको तातेर त्यहीँ अन्डा नपाक्ला भन्न सकिन्न, किनकि तापक्रम हरेक दिन बढ्दो छ। हामीले यो रिपोर्ट तयार पार्दासम्ममा 38 डिग्री सेल्सियसको तापक्रम रहेको थियो। अहिले वैशाख महिना भएकोले यो खाले गर्मी आगामी भदौसम्म त घट्नेवाला नै छैन, अर्थात् अझै कम्तीमा 5 महिना यस्तो गर्मी थेग्नै पर्नेछ। तर यस्तो बेलामा आफूलाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा दमक स्थित आम्दा अस्पतालका छाला तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर दिपायन पाण्डेसँग गर्मी, गर्मीका कारण लाग्ने रोग, छालामा देखिने समस्या, आफ्नो सौन्दर्यमा ध्यान दिनुपर्ने उपाय र खानपिनका बारेमा संवाद गरेका छौँ। हेरौँ डाक्टर दिपायनसँग गरिएको यो संवाद। डाक्टर साहब, यो गर्मीको मौसममा जाडोमा भन्दा अलि बढी रोगी हुन्छ, अलि बिराम लाग्छ भनिन्छ, त्यस्तो हो?
एक हिसाबले हो हैन। अब यसको फ्याक्टरहरू चाहिँ युजली छाला भन्ने चिज चाहिँ कस्तो खालको छ भने तपाईँको बडीको बाहिरी ढाक्ने एउटा जस्तो भयो, अनि बाहिरी वातावरणसँग डाइरेक्ट सम्बन्ध राख्छ यसले। गर्मीमा गर्मी जस्तो वातावरणको कुरा आयो, जाडोमा जाडो खालको आयो, अनि गर्मी र जाडोको बिचमा त्यही खालको वातावरण चाहिँ भइरहेको हुन्छ। र धेरै जसो रोगीहरूमा चाहिँ अब भित्री खालको अब रोग या त भित्री कारणले लाग्छ या त बाहिरी कारणले लाग्छ। भित्री कारणले लाग्ने रोगहरूमा त्यति हाम्रो आफ्नो बचावट धेरै गर्न सकिँदैन। जस्तै कसै कसैको चाहिँ अटो इम्युन रोगहरू हुन्छ हैन, कसै कसैको जेनेटिक रोगहरू हुन्छ स्किनमा हैन, त्यो खालकोहरूमा चाहिँ त्यति धेरै रोल हुँदैन। तर मोस्ट अफ the केसहरूमा स्किनमा चाहिँ कस्तो हुन्छ भने बाहिरी वातावरण कस्तो छ त्यो अनुसार धेरै तपाईँको इभन आफ्नै स्किन तपाईँ हेर्नुहोस्, गर्मीमा धेरै चिल्लो हुन्छ, जाडोमा फेरि सुक्खा सुक्खा हुँदै जान्छ हैन, त्यही छाला त हो। अनि त्यही कारणले गर्दा त्यो चाहिँ फरक फरक चाहिँ हुन्छ। अब त्यो हुने कारणले गर्दाखेरि त्यसैसँग लाग्ने अब मिल्दो खालको वातावरण मिलेन, छालाले खोजेको जस्तो वातावरण भएन भने चाहिँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब रोगहरू त्यही हिसाबले चाहिँ सृजित हुँदै जान्छ।
भनेपछि त्यही कारणले गर्मीमा अलि बढी बिरामी हुन्छ।
हो, धेरै खालका रोगहरू, धेरै खालका एलर्जेनहरू हैन, रोग गराउने चिजहरू, किराहरू, योहरू पनि युजली गर्मी भएको वातावरणमा त आउँछन्। त्यही कारणले गर्दाखेरि त्यस्तो चाहिँ हुने गरेकै पाइन्छ।
यो ओके, यो गर्मीको समयमा छालामा चाहिँ कस्तो कस्तो आक्रमण हुन्छ?
अब सामान्यतया तपाईँले भनेको जस्तै कस्ता खालका रोगहरू लाग्न सक्छन् त छालामा होइन त्यो अब इन्फेक्सियसदेखि लिएर, इन्फेक्सियस भनेको सङ्क्रमण गर्ने खालकादेखि लिएर र अरू चाहिँ बडीले एब्नर्मल रेस्पोन्स, त्यो एब्नर्मल इन्भाइरोमेन्टमा एब्नर्मल रेस्पोन्स गर्नेदेखि लिएर त्यस्ता त्यस्ता खालकाहरू समस्याहरू चाहिँ बेसी देखिन सक्छन् घामहरूमा होइन।
छालैमा? हो।
अब सबैभन्दा पहिलो कुरा चाहिँ अब बाहिरी घामको असरले गर्दाखेरि देखिने खालको चिजहरू, जस्तै घामकै एउटा सामान्य घाम लाग्यो, बेसी घामले छालामा असर गर्यो, छालाले गर्दा घामले गर्दा घामको एलर्जी भयो। सामान्यतया यो एलर्जी कहाँनिर देखिन्छ? युजली छोपिने भागहरूमा हुँदैन, नछोपिने भागहरूमा, घुँडाभन्दा मुनि, कुइनाभन्दा तल, घाँटीभन्दा माथि, त्यस्तोहरूमा सामान्यतया रातो हुने, चिलाउने, एलर्जी भयो भन्ने खालका हुन्छन्। त्यो चाहिँ सामान्य खालका चाहिँ घामले गर्दा गराउने एउटा सामान्य solar induce, sun induced allergy अथवा ऊ भन्न सकिन्छ। त्यस्तै अब यही घामकै परिभाषामा गर्दाखेरि अब यो सब समर सिजन लाग्छ, फेरि किराहरू पनि आउने अनि मान्छेको चलबल पनि ज्यादा हुने, अनि त्यसले गर्दाखेरि अब यो अरू नन इन्फेक्सियस कजहरू, सङ्क्रमणयुक्त कुराहरू किराहरूले गर्दा हुनेदेखि लिएर योहरू पनि घामकै उसमा पर्छन्।
ए यो गर्मीमा चाहिँ वा भनौँ न घामबाट बच्नको लागि भनेर शरीर ढाक्ने पुरा कपडा लगाएर हिँड्नुपर्छ भन्ने खालको एउटा मान्यता छ होइन?
हो,
यो शरीर ढाक्ने गरेको कपडा लगाउनु नै एकमात्र विकल्प हो घामबाट बच्ने?
होइन, त्यो त म क्लियर गरिदिन्छु। त्यति मात्रै होइन, जस अरू पनि छन्, त्यो पनि हो।
त्यो पनि हो।
अब यसमा के गर्न सकिन्छ भने पहिलो कुरा चाहिँ गर्मीमा तपाईँको ज्यादा बडीले स्वेट निकाल्छ बाहिरी वातावरणसँग एडजस्ट गर्नको लागि। त्यसको लागि तपाईँले पर्याप्त मात्रामा पानी खानेदेखि लिएर त्यो इत्यादि छँदैछ, त्यो आफ्नो ठाउँमा छ। अब जोगिनको लागि के गर्ने भन्ने कुरा आउँछ। पहिलो कुरा चाहिँ भर्सक 9 बजेदेखि 3 बजेको यो बिचमा चाहिँ पर्याप्त भर्सक बाहिर नजाने, आउटडोर नजाने नै भन्छ होइन। 9 देखि 3 को घाम चाहिँ अलिक बढी चर्को हुन्छ, त्यही भएर गर्मीको टाइममा चाहिँ या त आफ्नो काम 9 बजीभन्दा अगाडि नै भ्याइदिने अथवा 3 बजीभन्दा पछि गर्ने भन्ने एउटा मान्यता छ। दोस्रो कुरा, जानै परेमा होइन भर्सक जोगिने चिजहरूको प्रयोग गर्ने।
त्यस्तै के त होइन, फिजिकल चिजहरू जस्तै छाता ओढ्ने, मास्क लगाउने होइन, लुगाहरू लगाउने, भर्सक कटन लुगाहरू, फुल लुगा लगाउने, पातलो खालको लुगा तर फुल स्लिभै लगाउने, त्यो तपाईँले भनेको विकल्पमा पऱ्यो एउटा होइन। त्यो सँगसँगै अब घामले असर गर्ने चिजहरू अझ असर नगरोस्, अझै छालामा त्यस्तो खालको असरहरू नआओस् भन्नको लागि होइन, घामबाट जोगिने चिज भनेको सनस्क्रिन होइन, सनस्क्रिन लगाएर हिँड्ने। सनस्क्रिन लगाउँदा चाहिँ युजली फेसमा लगाउने हाम्रो बानी छ, फेसमा मात्रै नलगाएर फेसमा, घाँटीमा अनि हातको देखिने भागहरूमा सनस्क्रिन लगाएर हिँड्न सकिन्छ। छाता ओढ्ने, अनि अब वाइट ब्रिम ह्याट पनि भन्छ होइन, त्यो कपडा विदेशीहरू लगाउने यस्तो ठुलो खालको यस्तो खालको ह्याटहरू लगाएर त्यो घामबाट जोगाइसकेपछि त्यसले चाहिँ तपाईँको घामबाट जोगाउँछ, अथवा हामीले क्याप लगाउन सक्छौँ, छाता ओढ्न सक्छौँ। योहरू चाहिँ घामबाट जोगिने विकल्पहरूमा पर्छन्।
जस्तै अब यो घाम लागेको बेला वा गर्मीको बेलामा चाहिँ अलि बढी सेतो लुगा लगाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने पनि गरिन्छ। सेतो रङको कपडा र घामको सम्बन्ध चाहिँ के हुन्छ र सेतै लगाउँदा अझ राम्रो?
हो, यो चाहिँ तपाईँको फिजिक्सले एक्सप्लेन गर्छ। के भन्छ फिजिक्स विषयले एक्सप्लेन गर्छ। युजली लाइटलाई चाहिँ वाइट उसले चाहिँ सर्फेसले रिफ्लेक्ट गर्छ भन्छ क्या होइन, ब्ल्याकले चाहिँ एब्जर्ब गर्छ अरे, अनि वाइटले चाहिँ रिफ्लेक्ट गर्छ अरे भन्छ क्या। अनि त्यसले गर्दाखेरि सेतो लगाउँदाखेरि चाहिँ भर्सक त कटन खालको फेब्रिक भएको, जसले चाहिँ पर्सपिरेन्ट अलिकति प्वाल प्वालहरू भएको, जसले चाहिँ तपाईँको यदि गर्मी भइहाले पनि तपाईँको हुप्प नआउने खालको लुगाहरू लगाउने, पातलो लुज खालको लुगा लगाउने र सेतो रङको किन प्रिफर गर्ने भन्दा सेतो रङले चाहिँ तपाईँको भएको आएको सनको रेडिएसनलाई चाहिँ एब्जर्ब नगरिकन उसले रिफ्लेक्ट गर्छ। अनि त्यसो गर्दा तपाईँलाई गर्मी हुने सम्भावना अथवा गर्मी त्यो फिल हुने चाहिँ अलिकति कम हुनसक्छ, त्यो चाहिँ एउटा भन्छ।
अब अघि तपाईँले सनस्क्रिन पनि भन्नुभयो, यो सनस्क्रिन जहीँ पनि बिक्छ, जसले पनि बेच्छ, जसले पनि जति बेलै पनि किन्न पनि सक्ने भयो होइन।
हजुर,
यो जहाँ पनि जस्तो पनि अनि सनस्क्रिन दिनु न भनेर माग्ने दोकानमा अनि त्यही ल्याउने लगाउने, यो त्यस्तै तरिकाले लगाउँदा हुन्छ अथवा त्यो चिनेर आफ्नो छाला अनुसार लगाउनुपर्छ, के हुन्छ त्यो?
हो। युजली यस्तो हुन्छ, सनस्क्रिन भनेको चाहिँ अब तपाईँको there are various types of sunscreen होइन, धेरै खालको सनस्क्रिनहरू हुन्छन्। कुनै फिजिकल सनस्क्रिन हुन्छन्, कुनै केमिकल सनस्क्रिन हुन्छन्, अनि अब कुनै चाहिँ अब अहिले चाहिँ पाउडर र फोम फर्ममा पनि आएका छन् होइन। सनस्क्रिनको चाहिँ धेरै रूपहरू छन् अनि त्यस्तै खालको हुन्छ। अनि कुनै चाहिँ लोसन फर्ममा आउँछन्, कुनै चाहिँ क्रिम फर्ममा आउँछन्, कुनै जेल फर्ममा हुन्छ, कुनै तपाईँको चाहिँ कुन चाहिँ स्किन अब मान्छेको स्किन टाइप अनुसार चाहिँ त्यही हिसाबले लगाउनुपर्छ भन्ने हाम्रो विधाले भन्छ क्या। अब जस्तै युजली मान्छेको अब समरमा कस्तो खालको स्किन हुन्छ, कसैको एकदम ओइली खालको स्किन, पसिना आउने खालको स्किन भयो भने तपाईँले नर्मल खालको सनस्क्रिन लगाएर तपाईँको त्यो पसिनासहित बग्छ होइन, बगेपछि तपाईँलाई त्यसले काम गरेन होइन। त्यस्तो केसमा तपाईँको अब वाटर रेसिस्टेन्ट अथवा स्वेट रेसिस्टेन्ट खालको सनस्क्रिन लगाउनु भन्छ। अनि त्यस्तै अब तपाईँको जाडो हुँदै गएको, जाडोको बेलामा त घाम त हुन्छ होइन, त्यो बेला पनि तपाईँको स्किनलाई जोगाउनु पर्ने हुनसक्छ। त्यो बेलामा चाहिँ युजली क्रिम अथवा लोसन फर्ममा लगाउनु भन्छ। अनि त्यसै गरी कुनै कुनै केसहरूमा चाहिँ अब जेल फर्म खालको सनस्क्रिन हुन्छ। युजली फेसमा अलिकति बढी एक्ने प्रोन, अलिक एक्ने अलिक डन्डीफोर आउने खालको स्किनहरूमा चाहिँ धेरै त्यो पोर्सहरू क्लग नहोस् भन्ने हिसाबले चाहिँ जेल अथवा पातलो लोसन खालको फर्महरू चाहिँ प्रिफर गर्नुपर्छ भन्छ। त्यही भएर सामान्यतया बुझ्दाखेरि चाहिँ आफैले गएर अब कतिको अथेन्टिक छ भन्ने कुरा पनि आउँछ क्या। तपाईँलाई जोगाउने मेन कुरा भनेकै सनस्क्रिन हो र तपाईँले लगाइरहेको सनस्क्रिन साँच्चै राम्रो छ, राम्रो खालको प्रोडक्ट क्वालिटीवाला हो, अथेन्टिक हो या होइन भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। तपाईँले लगाएको अथेन्टिक छ भने जहाँबाट जसरी लगाए पनि केही पनि फरक परेन।
त्यो आफैले त थाहा हुँदैन होला।
त्यो थाहा भएन भने चाहिँ अब कोही थाहा भएको विज्ञहरूलाई बुझेरै, बरु छालाकै डाक्टरहरूसँग बुझेरै त्यो गर्दा चाहिँ राम्रो। तर सनस्क्रिन लगाउने हेबिट चाहिँ एकदमै गर्नु जरुरी छ।
ओके, अब यो गर्मीको समयमा देखिने विभिन्न एलर्जीहरू चाहिँ अलि बढी गर्मीमा देखिन्छन् भनिन्छ नि, कतिपय अब अलि बढी बालबालिकामा यो पानीका फोकाहरू पनि शरीरमा आउने होइन, बाहिरी भाग भित्री भाग जतै पनि आउने, साना साना कणहरू हेर्दा बिमिरा जस्ता देखिने ती खालका कणहरू पनि यो छालामा देखिन्छन्।
हजुर हजुर, हो हो हो।
यो गर्मीकै कारणले यस्ता खालका हुन्छन् अथवा अन्य बेला पनि हुन्छन्?
अब सामान्यतया चाहिँ गर्मी आफैले गर्दा गर्मी हुँदा बित्तिकै सानोतिनो तपाईँको जुन सानो सानो कणको कुराहरू गर्नुभयो त्यो सामान्यतया हाम्रो भाषामा हामीलाई त्यसलाई मिलिएरिया भन्छौँ, सामान्य भाषामा त्यसलाई घमौरा भन्छौँ। सबैभन्दा कमनेस्ट त्यही हो होइन। सामान्य केही नहुँदा पनि अलिअलि घाममा गयो हिँड्यो भने हामी सबैलाई जनमानसमा थाहा भएको कुरा हो, अलिअलि गर्मी हुँदा बित्तिकै पसिना आउँछ, पसिना आउँदाखेरि त्यो पसिना आउने छिद्रहरू प्वालहरू बुझिन्छन्, अनि बुझे पछाडि त्यहाँ चाहिँ अब तपाईँको घमौरा रातो बिबिरा देखान्छ, चिलाउला जस्तो हुन्छ, सानो सानो बिबिरा देखा परिहाल्छन्। आज 2-3 घन्टा यसो घाममा हिँडेर आएको बिबिरा आइ त हाल्यो भने जस्तो भइ नै हाल्छ। एउटा सामान्य खालको हो यो। त्योभन्दा अर्को खालको होइन फोटो पानी फुका त अलिक पछि आउला, त्योभन्दा अलिकति अर्को गर्मी कारणले गर्दाखेरि चाहिँ गर्मीमा हुने खालको भनेको जस्तै फोटो इन्ड्युस्ड होइन डर्माटाइटिस होइन, अब छालाको इन्फ्लामेसन तर।
पानी फोका।
घामले गर्दाखेरि त्यो खालको पनि हुन्छ। त्यो चाहिँ अब डर्माटाइटिस भनेको एउटा छालामा आउने एलर्जी सामान्य भाषामा त्यो आउन सक्छ। अब कसै कसैको चाहिँ यही बेलामा फेरि कस्तो हुन्छ भने फुल फुल्ने होइन, फुल फुले पछाडि फुल धुलोहरू चाहिँ बाहिर हावामा उड्ने, हावा चल्ने बेला पनि फेरि यही बेला पर्छ। अनि त्यसले गर्दा चाहिँ साना साना धुलो करण जुन चाहिँ एलर्जीले गराउने खालको धुलोहरू चाहिँ आकाशमा उडिरहेका हुन्छन्, अनि त्यसले आएर चाहिँ भेट्ने भेट्ने भागमा भेट्छ, अनि त्यसले चाहिँ कोही कोही स्पेसिफिक व्यक्तिहरूलाई एलर्जी गराइहाल्छ। अनि त्यस्तो चाहिँ हामी एयरबोर्न कन्ट्याक्ट डर्माटाइटिस अथवा फोटो इन्ड्युस अथवा airborne contact dermatitis with photo aggravation अथवा घामले त्यसलाई झन् बढावा गरिदिने भन्ने खालको पनि पाउँछौँ। यो चाहिँ अब सामान्य भइहाल्यो। यो सँगसँगै गर्मीयाममा अर्को सिजन चेन्ज हुँदाखेरि कमनली अहिले हामीले देखिरहेको ओपिडीमा देखिरहेको भनेको चिकन पक्स। अहिले तपाईँ छिर्नुभन्दा भित्र अगाडि पनि एकजना इमर्जेन्सीबाट जुन आउनुभयो उहाँ चिकन पक्स लिएर आउनुभएको थियो। अहिले चिकन पक्स एकदमै छ्यापछ्याप्ती ठ्याक्कै यो सिजन चेन्ज हुँदा विशेष गरी यो भाइरल चिकन पक्सहरू बेसी देखा परेको पाइन्छ। त्यस्तै अब अर्को के भनौँ, अनि युजली एक खालको बिराम हुन्छ तपाईँको छालाको बाथ रोग भन्ने हुन्छ, एसएलई भन्ने हुन्छ होइन। यो पनि गर्मीयाममा बेसी बढेको पाउँछ। यो चाहिँ घामले गर्दा बढ्ने खालको रोग हुन्छ होइन। घाम पऱ्यो कि जिउमा तपाईँको त्यसले चाहिँ नकारात्मक असर गरेर रोगहरू बढ्दै जाने, हातका जोर्नीहरू दुख्ने होइन, मुखमा घाउ हुने, अनि भित्र जिउको अरू अङ्गहरूमा चाहिँ असर गर्ने खालको रोग हुन्छ। एसएलई भन्ने छाला सम्बन्धी एक खालको बाथ रोग हुन्छ, त्यो पनि बढ्ने खालको हुन्छ। त्यसै गरी सामान्य हामीले कमनली दिनानुदिन देखिने भनेको जस्तै पोतो, पोतो पनि घामको असरले गर्दाखेरि बढ्ने खालको हुन्छ, त्यो पनि एकदम कमनली पाउने चिज हो। जस्तै मेरो मान्छेहरूले भन्छ नि गाउँहरूमा, मेरो पहिला ठिकै थियो, गर्मी भएपछि झन् पोतो बढेर आयो, अहिले जाडोमा चाहिँ ठिक ठिकै छ भन्छन्। पोतो पनि घामले गर्दा बढाउँछ। अर्को कुरा भनेको डन्डीफोर, एक्ने पनि युजली तपाईँको समरमा बढ्ने होइन, जाडोमा त मलाई ठिक ठिकै हुन्छ, तर समर लागिसके पछाडि चाहिँ अलिक झन् फेस ओइली भएर आउँछ, झन् डन्डीफोर बढे जस्तो हुन्छ भन्ने खालको हुन्छ, यो पनि बढ्छ। अर्को तपाईँको यो गर्मीयाममा सबैभन्दा बढ्ने पसिना आइसकेपछि बढ्ने भनेको चाहिँ हाम्रो फङ्गल इन्फेक्सन होइन, काँच लागेको ठाउँहरूमा पसिना आएपछि हुप्प हुने, ओसिलो खालको वातावरण भइदिने, ओसिलो खालको वातावरण भइसके पछाडि त्यहाँ अब ढुसी खेल्न त्यसले राम्रो मौका पायो, अनि त्यसको ठाउँमा चाहिँ यो ढुसीहरू बढेर आउने, अनि यसलाई चाहिँ अब हाम्रो भाषामा टिनिया अथवा रिङ दाँत भन्छौँ हामी होइन, त्योहरू बढ्ने। अनि यस्तै खालका अरू ब्याक्टेरियल इन्फेक्सनहरू अथवा यो नङको काप कापमा के अरे खुट्टाको काप कापमा, नङको काप कापमा, काँच काँचमा लाग्ने अरू खालको क्यान्डिडल इन्फेक्सन भन्ने हुन्छ, त्यो पनि एक खालको फङ्गल इन्फेक्सनमै पर्छ। त्यो पनि समस्याहरू चाहिँ यी यावत सबै समस्याहरू चाहिँ यो गर्मीको टाइममा युजली कम्पेयर गर्दाखेरि जाडोभन्दा गर्मीमा चाहिँ धेरै खालका छालाका समस्याहरू चाहिँ बढेरै आउँछ।
भनेको यो अब यो यस्तो भइरहँदाखेरि यदि केही केही कुरामा ध्यान दिइयो भनेदेखि यीबाट बच्न पनि सकिन्छ होला होइन?
सकिन्छ, धेरै हदसम्म सकिन्छ होइन।
जस्तै
जस्तै अब पहिलो कुरा चाहिँ अहिले मैले सुरुमै भने जस्तै घामका कुराहरू जो घाममा आउँदा बित्तिकै घामबाट जोगिनको लागि जहिले पनि त्यही अहिले भनेको 9 to 3 को टाइम अभोइड गर्ने, जानै परेमा छाता ओढ्ने, सनस्क्रिन लगाउने, मास्क लगाउने, वाइट ब्रिम ह्याट लगाउने, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसै गरी अब पसिना आएको लुगाहरूमा अथवा पसिना आएको जिउहरूमा चाहिँ धेरै बेरसम्म त्यो पसिनाको लुगा नलगाइराख्ने, तुरन्त तुरन्तै सफा राख्ने, सफा र सुक्खा राख्ने, बिहानै बेलुका नुहाइ धुवाइ गर्ने। अब कतिले फेरि मलाई रिङ घाउहरू आयो भनेर साबुन पानीले सफा नगर्ने चलन रहेछ फेरि है, यो अब हाम्रो ओपिडीमा थाहा भएको कुराहरू। साबुन पानीले सफा गर्नै पर्छ है, त्यो कडा खालको साबुन चाहिँ प्रयोग गर्नु भएन। साबुन पानीले सफा गर्ने, सफा गरेर सफा र सुक्खा राख्ने, अनि लगाइरहेको इनर गार्मेन्टहरू पनि हुन्छ नि पसिना आइसकेपछि त्यसलाई तुरुन्तै फेरेर त्यसलाई चर्को घाममा सुकाउने। अब हाम्रो घरमा के बानी हुन्छ भने त्यसलाई भित्रको भित्रै राख्ने खालको बानी हुन्छ, अथवा भित्रै होइन लाज मानेर भित्रै सुकाउने बानी हुन्छ, त्यही हुप्प हुन्छ, फेरि त्यसमा फेरि ढुसी खेलिरहेको हुन्छ, त्यही लगायो फेरि त्यो ढुसीहरू बढ्ने खालको समस्याहरू हुन्छ, त्यो एउटा याद गर्नु पऱ्यो। अब चाया पोतोको बिरामीहरू हुनुहुन्छ भने चाहिँ बाहिर घाममा हिँड्दाखेरि चाहिँ एकदमै अब आजकल त यो चाया पोतोमा के पनि भन्छ भने घरभित्र बस्दाखेरि पनि यो भित्रका लाइटहरूले आगोको रापहरूले पनि पोतोहरू बढ्छ भन्छ क्या। त्यसले गर्दा भित्र इन्डोर हुँदाखेरि पनि एउटा माइल्ड खालको सनस्क्रिनहरू चाहिँ लगाइराख्ने, त्यो चाहिँ एउटा भन्न सकिन्छ। अर्को कुरा भनेको यो एक्ने आएको बिरामीहरूमा पनि त्यही खालको आफ्नो हिसाबले अब डन्डीफोर चाहिँ अब गर्मीमा बढ्छ, त्यही कारणले गर्दा यो हिसाबले चाहिँ मेरो बढ्न सक्छ भन्ने कुरा अगावै आफूले एउटा माइन्ड सेट गर्यो भने त्यही हिसाबले धेरै थोरसम्म राम्रोसँग जोग्न सकिहालिन्छ।
अब अघि पनि तपाईँले भन्नुभयो यो बेला चाहिँ घाम सँगसँगै हावा पनि चल्छ।
हजुर हजुर
घाम सँगसँगै हावा पनि चल्ने यो मौसममा कतिपयले चाहिँ यो छाला ट्रिटमेन्ट गर्नका लागि होइन, कतिपयले ओइल मसाज गर्ने होइन, हेयर ट्रिटमेन्ट गर्ने यो खालको कामहरू पनि गर्नुहुन्छ, जसको अलिक पहुँच पुग्छ उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर।
यो जहीँ गर्दा हुन्छ अथवा सबैले गर्नुपर्छ वा यो नेसेसरी हो के हो?
अब एकदमै त्यो गर्दैमा राम्रै हुन्छ र राम्रै भएको छ भन्ने पनि छैन। कतिको त झन् त्यो गरेर उल्टो पनि भएको। अब गर्मीमा तपाईँको छालाले तपाईँको पसिना निकाल्ने काम गर्छ, चिल्लो निकाल्ने काम गर्छ। त्यो पसिना निकाल्ने र चिल्लो निकाल्ने त्यो छिद्रबाट यो सबै हुने गर्छ, रेगुलेसन हुने गर्छ। फेरि चाहिँ अब त्यो ओइल मसाज त्योहरू चाहिँ युजली गर्मीको टाइममा अथवा जसको धेरै ओइली खालको स्किनहरू छ त्यसमा झन् ओइल मसाजहरू गर्न चाहिँ हामी त्यति रिकमेन्ड गर्दैनौँ। भर्सक बरु सामान्यतया बरु म स्किन केयर गर्न चाहन्छु भन्नु कसैले भन्नुहुन्छ भने एउटा सामान्य सेड्युल जस्तै क्लिन्जिङ, मोइस्चराइजिङ, सनस्क्रिन त्यति गर्ने, त्यो पनि आफ्नो स्किनसँग मिल्दोजुल्दो खालको रोजेर अथवा विज्ञहरूसँग सल्लाह लिएर गर्ने। र बाँकी कुरामा चाहिँ जेनरल केयर एकदम हाइफाई पनि गर्न जरुरी छैन। त्यही अहिले मैले भनेको कुराहरू, घामबाट जोगिने कुराहरू, आफ्नो पर्सनल केयर गर्ने, सफा र सुक्खा राख्ने, लुगाहरू पनि घुप्पो खालको नलगाउने, कटन खालको लुगाहरू लगाउने होइन, र वाइट खालको तपाईँले जुन भन्नुभयो एकदम सही कुरा गर्नुभयो, त्यो खालकोहरू लगाउने। त्यति गर्दाखेरि लगभग तपाईँको जेनरल केयर त एकदम इजिली पुग्छ। र सबैभन्दा मैले पाएको चाहिँ युजली हामीले के पायौँ त ओपिडीमा हेर्दा, बिरामी हेर्दा के पायौँ त भन्दाखेरि जब समस्या हुन्छ अनि तब बल्ल आएर अब त 25 लाग्यो, अब त 30 लाग्यो, अब पो छाला चाउरी पर्न थाल्यो, अब पो गर्नु पर्यो भन्ने खालको चाहिँ धेरै पाएको छौँ क्या। बरु यसमा चाहिँ एकदम सोच परिवर्तन गर्न जरुरी छ। के गर्नु छ भने चाहिँ जहिले पनि तपाईँ हामी बोल्दै गर्दा तपाईँ हाम्रो छाला दिनानुदिन प्रति सेकेन्ड हाम्रो छाला बुढो भइरहेको हुन्छ क्या। एउटा चाहिँ क्रोनोलोजिकल एजिङ भन्ने हुन्छ। तपाईँ 30 को हुनुहुन्छ, तपाईँको छाला 30 को बराबर देखिन्छ। म 35 को हुन्छु, मेरो छाला 35 को बराबर देखिन्छ। यसलाई चाहिँ हामी क्रोनोलोजिकल एजिङ, त्यही अनुसारको बुढोपन भन्ने हुन्छ। एउटा चाहिँ फोटो एजिङ भन्ने हुन्छ, जुन तपाईँ 30 को हुनुहुन्छ तर तपाईँ कहिलेकाहीँ राम्रोसँग आफ्नो स्किन केयरहरू गर्नु भएन भने अथवा तपाईँको छाला छिटो बुढो भयो भने त्यो लाइटहरू पऱ्यो, त्यस्तोहरू घामहरू पऱ्यो अथवा त्यस्तो धेरै एक्सपोजरहरू, रेडिएसन एक्सपोजरहरू भयो भने तपाईँको छाला छिटो बुढो हुन थाल्छ। तपाईँ 30 को हुँदा हुँदै पनि तपाईँको छाला फेस हेर्दाखेरि कोही कोही तपाईँले भेट्नुहुन्छ होइन, उनीहरू चाहिँ 35-40 का देखिन्छन् होइन। त्यस्तोहरूमा चाहिँ फोटो एजिङ भन्छ, जुन चाहिँ क्रोनोलोजिकल एजिङ, तपाईँको रियल एजिङभन्दा उनीहरू चाहिँ छिटो बुढो देखिन्छन् होइन। त्यस्तो मान्छेहरूमा चाहिँ त्यस्तो नहोस्, आखिर सबैलाई त यङ नै देखिनु भन्ने खालको हुन्छ नि त। त्यसले गर्दा एउटा राम्रो प्र्याक्टिस चाहिँ के गर्न सकिन्छ भने जहिले पनि फेस वास, मोइस्चराइजर, सनस्क्रिन यति बेसिक स्टेप चाहिँ सामान्य सानो एजदेखि नै हामीले फलो गर्न थाल्यौँ भने यसले तपाईँलाई पछिसम्म तपाईँको त्यो फोटो एजिङवाला पार्ट जुन छ त्यसले तपाईँलाई कन्ट्रोल गरिदिइरहन्छ। घामबाट तपाईँले, आगोबाट तपाईँले, उज्यालोबाट तपाईँले जोगाउन सक्नुभयो, आफ्नो फेस र उसलाई जोगाउन सक्नुभयो भने तपाईँ आफ्नो देखिने उमेर भएको रियल उमेरभन्दा तपाईँ धेरै नै कम उमेरको देखिन सक्नुहुन्छ। यसलाई चाहिँ हामी फोटो एजिङलाई हामी कन्ट्रोल गर्न सक्छौँ, रियल एजिङलाई हामी रोक्न सक्दैनौँ, तर सरी फोटो एजिङलाई रोक्न सक्छौँ। त्यही भएर बेस्ट प्र्याक्टिस चाहिँ यो सनस्क्रिन लगाउने होइन, घामबाट जोगिने, मोइस्चराइजर लगाउने, रिङ्कल भएपछि बल्ल डक्टरसँग अब रिङ्कलको दबाई लिन जाउँ भन्नुभन्दा पनि रिङ्कल पर्नै नदिने अथवा परे पनि त्यसलाई फास्ट कन्ट्रोल गर्नको लागि चाहिँ सनस्क्रिन चाहिँ एकदमै महत्त्व छ, त्यो चाहिँ एकदम गर्नु जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
अथवा अन्त्यमा अब फेरि पनि यो गर्मीको बेलामा आम दर्शकलाई केही सुझावहरू।
त्यही अघि मैले भने जस्तै तपाईँलाई सबैभन्दा मुख्यतया भनेको चाहिँ भर्सक आउटडोर एक्टिभिटीहरू एकदमै ख्याल गर्नुहोला। जाँदाखेरि भर्सक या त छाता ओढेर अथवा आफ्नो कामहरू 9 बजे अगावै 3 बजे पछाडि गर्ने खालको गर्ने, जानै परेमा वाइट खालको ह्याट, ठुलो टोपी, छाताहरू प्रयोग गर्ने, सनस्क्रिनको प्रयोग गर्ने, एकदम राम्रोसँग सनस्क्रिन चाहिँ एकदम प्रयोग गर्नु पर्यो। त्यसै गरी आफूलाई तुरन्त तुरन्त केही त्यस्तो एलर्जी भइहाल्यो खण्डमा चाहिँ घरायसी सामानहरू प्रयोग गरेर झन् छाला बिग्रिनुभन्दा बरु विज्ञलाई देखाएर बरु आफ्नो त्यो चाहिँ छिटै समापन गर्ने। जहिले पनि हामी कहाँ चाहिँ बिरामी आउँदा चाहिँ ढिलो आएर अरू सामान घरको सामानहरू लगाएर बिग्रेर आएको पनि धेरै पाइन्छ, त्योहरू अलिकति ख्याल गर्ने अनि पर्याप्त मात्रामा आफ्नो बडीलाई हाइड्रेट गर्ने अनि भित्री आफ्नो यो इन्फेक्सनहरू नहोस्, फङ्गल इन्फेक्सनहरू नहोस् भन्नको लागि चाहिँ आफ्नो भित्री गार्मेन्टहरू चाहिँ डेली सफा गर्ने, बिहानको बेलुका नुहाइदिने अनि भित्री लुगाहरू घाममा सुकाउने र आफ्नो घरमा कसैलाई पनि फङ्गल इन्फेक्सन अथवा यस्तो भएको छ भने चाहिँ उनीहरूलाई समय उपचार गर्ने, त्यति गर्दा धेरै हुन्छ।